नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल आरके अडियो बुकमा। आज हामी जोर्डन बी पिटरसनद्वारा लिखित प्रसिद्ध पुस्तक 12 रुल्स फर लाइफ अथवा जीवनका 12 नियमको विस्तृत सारांश लिएर उपस्थित भएका छौँ। यो पुस्तकले मनोविज्ञान, धर्म, दर्शन र व्यक्तिगत अनुभवहरूलाई मिलाएर जीवनलाई कसरी अर्थपूर्ण र जिम्मेवारी बनाउने भन्ने कुरा सिकाउँछ। पुस्तकको महत्त्व। यो पुस्तक आधुनिक युगका मानिसहरूका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसका मुख्य कारणहरू निम्न हुन्। 1. जिम्मेवारी बोध। यसले मानिसहरूलाई हक र अधिकारभन्दा जिम्मेवारीमा ध्यान केन्द्रित गर्न सिकाउँछ। पिटरसनको तर्क छ कि जीवनको अर्थ खुसी खोज्नुमा होइन, जिम्मेवारी वहन गर्नुमा छ। 2. अराजक र व्यवस्था। जीवनमा सधैँ दुई कुरा हुन्छन्, अराजकता, नयाँ र अनियन्त्रित कुरा, र व्यवस्था, ज्ञात र सुरक्षित कुरा। यो पुस्तकले यी दुई बीच सन्तुलन कसरी कायम गर्ने भनेर सिकाउँछ। 3. मनोवैज्ञानिक गहिराई। यसमा केवल सतही सल्लाह छैन। यसले मानिसको अवचेतन मन, पौराणिक कथाहरू र विकासवादी जीवविज्ञानको प्रयोग गरेर मानव व्यवहारको विश्लेषण गरेको छ। 4. आत्मसुधार। यसले पाठकलाई अरूलाई दोष दिनुको सट्टा आफैलाई सुधार गर्न प्रेरित गर्दछ। 12 नियमहरूको विस्तृत सारांश। नियम 1, आफ्नो काँध पछाडि राखेर सिधा उभिनुहोस्। यो नियम शारीरिक हावभाव र आत्मविश्वासको बारेमा हो। पिटरसनले झिँगे माछाको उदाहरण दिन्छन्। जब एउटा झिँगे माछा अर्कोसँगको लडाइँ हार्छ, उसको मस्तिष्कमा सेरोटोनिनको मात्रा घट्छ र ऊ खुम्चिएर बस्छ। अर्कोतर्फ जित्ने झिँगे माछाको सेरोटोनिन बढ्छ र ऊ तन्किएर हिँड्छ। मानिसमा पनि यस्तै हुन्छ। यदि तपाईँ कुप्रिएर डराएर हिँड्नुभयो भने समाजले तपाईँलाई कमजोर ठान्छ र तपाईँको आफ्नै मस्तिष्कले पनि तपाईँलाई हारेको महसुस गराउँछ। सिधा उभिनु भनेको केवल शारीरिक कुरा होइन, यो जीवनको चुनौतीहरूलाई स्वीकार गर्न तयार हुनु हो। यसले तपाईँको आत्मविश्वास बढाउँछ र अरूले तपाईँलाई हेर्ने दृष्टिकोण बदल्छ। नियम 2, आफूलाई त्यस्तो व्यक्तिको रूपमा व्यवहार गर्नुहोस् जसको मद्दत गर्ने जिम्मेवारी तपाईँको हो। पिटरसन भन्छन् कि मानिसहरू आफ्नो कुकुर बिरामी हुँदा डाक्टरले दिएको औषधि समयमै खुवाउँछन्, तर आफू बिरामी हुँदा औषधि खान बिर्सन्छन् वा वास्ता गर्दैनन्। धेरै मानिसहरू आफूलाई माया नै गर्दैनन्, किनभने उनीहरूलाई आफ्ना गल्ती र कमजोरीहरू राम्रोसँग थाहा हुन्छ। त्यसैले उनीहरू आफूलाई हेरचाहको लायक नै ठान्दैनन्। तपाईँले आफूलाई पनि एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा हेर्नुपर्छ। जसरी तपाईँ आफ्नो मिल्ने साथी वा बच्चाको ख्याल राख्नुहुन्छ, त्यसरी नै आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। आफूलाई त्यो कुरा दिनुहोस् जुन तपाईँका लागि राम्रो छ, न कि त्यो जसले तपाईँलाई केवल खुसी दिन्छ। नियम 3, ती मानिसहरूसँग मित्रता गाँस्नुहोस् जसले तपाईँको भलो चाहन्छन्। कहिलेकाहीँ हामी यस्ता मानिसहरू छान्छौँ जो असफल छन् वा जसले आफूलाई बर्बाद गरिरहेका छन्, किनकि हामीलाई उनीहरूलाई बचाउन मन लाग्छ वा उनीहरूसँग बस्दा आफूलाई श्रेष्ठ महसुस हुन्छ। खराब साथीहरूले तपाईँको प्रगति देख्दा ईर्ष्या गर्छन् र तपाईँलाई तल तान्न खोज्छन्। उदाहरणका लागि, यदि तपाईँ रक्सी छोड्न खोज्दै हुनुहुन्छ भने खराब साथीले एक पेगले केही हुँदैन भनेर उक्साउँछ। असल साथी त्यो हो जसले तपाईँको प्रगतिमा खुसी मनाउँछ र तपाईँले गल्ती गर्दा सच्याउँछ। यस्ता मानिसहरूको सङ्गत गर्नु स्वार्थ होइन, बुद्धिमानी हो। नियम 4, आफ्नो तुलना हिजोको आफूसँग गर्नुहोस्, आजको अरू कोहीसँग होइन। सामाजिक सञ्जालको युगमा हामी अरूको उत्कृष्ट जीवन देखेर आफूलाई तुच्छ ठान्छौँ, तर हामीलाई उनीहरूको जीवनको भित्री सङ्घर्ष थाहा हुँदैन। अरूसँग तुलना गर्दा तपाईँ सधैँ दुखी हुनुहुन्छ, किनकि संसारमा कोही न कोही तपाईँभन्दा धनी, राम्रो वा बलियो हुन्छ। तपाईँको प्रतिस्पर्धा केवल तपाईँ आफैभित्र हुनुपर्दछ। यदि तपाईँ आज हिजोभन्दा अलिकति मात्र ज्ञानी, अलिकति राम्रो वा अलिकति अनुशासित हुनुभयो भने त्यो जित हो। ससाना सुधारहरूले नै ठूलो परिवर्तन ल्याउँछन्। नियम 5, आफ्ना छोराछोरीहरूलाई त्यस्तो कुनै काम गर्न नदिनुहोस् जसले तपाईलाई उनीहरूप्रति नराम्रो महसुस गराउँछ। आजकल धेरै अभिभावकहरू बच्चाहरूको साथी बन्न खोज्छन् र उनीहरूलाई अनुशासन सिकाउन डराउँछन्। तर अनुशासन नभएका बच्चाहरू समाजमा अलोकप्रिय हुन्छन्। यदि तपाईको बच्चाले सार्वजनिक ठाउँमा चिच्याउँछ, मान्छेहरूलाई हान्छ वा बदमासी गर्छ भने तपाईलाई नै ऊ मन पर्न छोड्छ। यदि आमा बुवाले नै बच्चालाई मन पराउँदैनन् भने समाजले कसरी मन पराउला? बच्चाहरूलाई सभ्य र अनुशासित बनाउनु अभिभावकको कर्तव्य हो। उनीहरूलाई सामाजिक नियमहरू सिकाउनु पर्दछ ताकि उनीहरू ठूलो भएपछि समाजमा घुलमिल हुन सकुन् र अवसरहरू पाउन सकुन्। नियम 6, संसारको आलोचना गर्नुअघि आफ्नो घरलाई पूर्ण रूपमा व्यवस्थित गर्नुहोस्। मानिसहरू सरकार, समाज वा भगवानलाई दोष दिन हतार गर्छन्। संसार किन यस्तो खराब छ भनेर गुनासो गर्छन्। पिटरसन भन्छन्, के तपाईले आफ्नो जीवनका सानातिना कुराहरू ठिक गर्नुभएको छ? के तपाईको कोठा सफा छ? के तपाईले आफ्नो काम इमान्दारीपूर्वक गर्नुभएको छ? ठूला सामाजिक मुद्दाहरूमा चिन्ता लिनु वा क्रान्तिकारी बन्नु अघि आफ्नो व्यक्तिगत जीवनका समस्याहरू सुल्झाउनुहोस्। जब तपाई आफ्नो घरलाई व्यवस्थित गर्नुहुन्छ तब तपाईमा संसारको सामना गर्ने र त्यसलाई सुधार्ने वास्तविक क्षमता आउँछ। नियम 7, अर्थपूर्ण कुराको पछि लाग्नुहोस्, जसले तत्काल फाइदा दिन्छ त्यसको पछि होइन। यो भनेको अहिले रमाइलो गर्नु, सजिलो बाटो रोज्नु वा भविष्यको वास्ता नगरी वर्तमानमा मोज गर्नु हो। जस्तै पढ्नुको सट्टा गेम खेल्नु, स्वास्थ्यको वास्ता नगरी जङ्क फुड खानु। जीवनको अर्थ पाउनका लागि आजको सुखलाई भविष्यको लागि त्याग गर्न सक्नुपर्छ। अर्थपूर्ण जीवन कष्टकर हुन सक्छ, तर यसले गहिरो सन्तुष्टि दिन्छ। सजिलो बाटो नरोज्नुहोस्। त्यो काम गर्नुहोस् जसले तपाईको चरित्र निर्माण गर्छ र संसारलाई राम्रो बनाउँछ, चाहे त्यो जतिसुकै गाह्रो नै किन नहोस्। नियम 8, सत्य बोल्नुहोस् वा कम्तीमा झुट नबोल्नुहोस्। हामी अक्सर द्वन्द्वबाट बच्न वा आफूलाई राम्रो देखाउन सानातिना झुट बोल्छौँ, तर यी साना झुटहरू थपिँदै जान्छन् र अन्ततः हाम्रो वास्तविकतालाई नै विकृत बनाउँछन्। सबभन्दा खतरनाक झुट त्यो हो जो हामी आफैसँग बोल्छौँ। जब हामीलाई थाहा हुन्छ कि हामी गलत बाटोमा छौँ, तर पनि खै ठिकै छ भन्दै बस्छौँ। सत्य कठोर हुन सक्छ, तर यसले नै समस्याको समाधान दिन्छ। यदि सत्य बोल्न गाह्रो लाग्छ भने कम्तीमा जानी जानी झुट नबोल्नुहोस्। सत्यले नै तपाईलाई स्पष्टता र बल दिन्छ। नियम 9, तपाईले सुनिरहेको व्यक्तिलाई यस्तो केही थाहा छ जो तपाईलाई थाहा छैन भन्ने मान्नुहोस्। धेरैजसो मानिसहरू कुरा नै सुन्दैनन्, केवल आफ्नो पालो पर्खिरहेका हुन्छन्। उनीहरू आफ्नो पुरानै विचारलाई पुष्टि गर्न चाहन्छन्। हरेक मानिसको जीवनमा फरक अनुभव हुन्छ। यदि तपाईले ध्यान दिएर सुन्नुभयो भने तपाईले अर्को व्यक्तिबाट केही नयाँ कुरा सिक्न सक्नुहुन्छ जसले तपाईको जीवन बदल्न सक्छ। कुराकानीलाई जित्ने खेल नबनाउनुहोस्। विनम्र भएर सुन्नुहोस्। साँचो संवाद त्यो हो जहाँ दुवै पक्षले परिवर्तन हुन तयार हुन्छन्। नियम 10, आफ्नो बोलीमा स्पष्ट हुनुहोस्। जब हामी समस्याको बारेमा स्पष्टसँग कुरा गर्दैनौँ, समस्या अझ ठूलो र डरलाग्दो देखिन्छ। जस्तै, मलाई सन्चो छैन भन्नुभन्दा मेरो पेट दुखिरहेको छ भन्नुले समस्या समाधान गर्न सजिलो बनाउँछ। श्रीमान श्रीमतीबीच झगडा हुँदा तिमी सधैँ यस्तै गर्छौ भन्नु अस्पष्ट आरोप हो। यसको सट्टा तिमीले हिजो साँझो भाँडा नमाज्दा मलाई दुःख लाग्यो भन्नु स्पष्ट र समाधानमुखी हुन्छ। आफ्नो समस्या, चाहना र विचारहरूलाई स्पष्ट शब्दमा व्यक्त गर्नुहोस्। जब तपाईँ समस्यालाई सही नाम दिनुहुन्छ तब त्यसलाई नियन्त्रण गर्न सकिन्छ। नियम 11, केटाकेटीहरू स्केटबोर्डिङ गरिरहँदा उनीहरूलाई नरोक्नुहोस्। यो नियमले अति सुरक्षाको विरोध गर्छ। जब बच्चाहरू स्केटबोर्डिङ जस्ता जोखिमपूर्ण खेल खेल्छन्, उनीहरूले डरलाई जित्न र आफ्नो सीमा परीक्षण गर्न सिकिरहेका हुन्छन्। यदि हामीले बच्चाहरूलाई सबै खतराबाट जोगाएर राख्यौँ भने उनीहरू वयस्क हुँदा कमजोर र डरपोक हुन्छन्। उनीहरूलाई सानातिना चोटपटक लाग्न दिनुपर्छ ताकि उनीहरू बलियो बन्न सकुन्। पुरुषत्व र साहसलाई दमन गर्नु हुँदैन। मानिसलाई सुरक्षित मात्र होइन, सक्षम बन्न पनि दिनुपर्दछ। नियम 12, बाटोमा बिरालो भेट्यो भने उसलाई सुमसुमाउनुहोस्। जीवनमा धेरै दुःख र पीडा छन्। कहिलेकाहीँ हामी ठूला विपत्ति वा रोगको सामना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा ठूला योजनाले काम नै गर्दैनन्। जब जीवन असाध्यै गाह्रो हुन्छ तब भविष्यको धेरै चिन्ता नगर्नुहोस्। केवल आजको दिन वा अझ अर्को एक घण्टा कसरी बिताउने भनेर सोच्नुहोस्। जीवनका सानातिना खुसीहरूलाई व्यवस्था नगर्नुहोस्। बाटोमा भेटिएको बिरालोलाई माया गर्नु, कफीको चुस्की लिनु वा घाम ताप्नु, यी साना पलहरूले नै हामीलाई कठिन समयमा बाँच्ने शक्ति दिन्छन्। निष्कर्ष, जोर्डन पिटरसनको 12 रुल्स फर लाइफले हामीलाई जीवनको दुःख र कठिनाइबाट भाग्ने होइन, बरु त्यसको सामना गरेर बलियो बन्ने बाटो देखाउँछ। यसको मूल मन्त्र हो, जिम्मेवारी स्वीकार गर्नुहोस् र आफ्नो जीवनलाई व्यवस्थित बनाउनुहोस्। जब हामी आफैलाई सुधार्छौँ तब मात्र हामीले आफ्नो परिवार, समाज र संसारलाई सुधार्न सक्छौँ। यो किताब ती सबैको लागि हो जो जीवनमा अल्मलिएका छन्, अर्थ खोजिरहेका छन् र आफूलाई अझ राम्रो संस्करणमा बदल्न चाहन्छन्। साथीहरू, तपाईलाई आजको सारांश कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र तपाई अर्को कुन पुस्तकको सारांश सुन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।